हे welcome back साथीहरू, पोजिटिभ वे युट्युब च्यानलमा। साथीहरू, आज हामी चाणक्य नितिका यस्ता 3 कामहरूको बारेमा छलफल गर्न गइरहेको छौँ। यदि तपाईले यी 3 काम गर्न अलिकति पनि लाज सरम गर्नुभयो भने तपाई जिन्दगीभरि रित्तै हुनुहुनेछ। अब यी रित्तै बनाउने 3 कामहरू के के हुन्, यिनी कामहरू अहिलेसम्म मैले गरिरहेको छु या छैन भन्ने जान्न चाहनुहुन्छ भने प्लिज भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथीहरू, आचार्य चाणक्य भारतका यस्ता एक महान विभूति थिए जसले आफ्नो विद्वता, बुद्धिमत्ता र क्षमताको आधारमा भारतको इतिहासलाई नै बदलिदिएका थिए। आचार्य चाणक्यले आफ्नो प्रयास र नीतिको आधारमा एक सामान्य बालक चन्द्रगुप्तलाई भारतको सम्राट बनाएका थिए, जो पछि गएर चन्द्रगुप्त मौर्यका नामले प्रसिद्ध भएर अखण्ड भारतको निर्माण गरे। चाणक्य नीति आज पनि हामी सबैको लागि उत्तिकै उपयोगी छ जो ऊ जमानामा थियो। यी नीतिको पालना जो व्यक्ति पनि गर्छ उसलाई जीवनमा सबै सुख सुविधा र कुनै पनि कार्यमा सफलता प्राप्त हुन्छ। आचार्य चाणक्यले एक नीतिमा यस्ता 3 काम बताएका छन् जुन काम गर्नमा हामीले लाज सरम गर्न मान्न कति पनि आवश्यक छैन। यदि मान्छेहरू यिनी कामहरूमा सरम मान्छन् भने भविष्यमा उनीहरूलाई नोक्सान बेहोर्नु पर्ने स्थिति पक्कै आउनेछ। अब लागौँ ती 3 कामहरूतिर। पहिलोमा पर्छ यहाँ धन सम्बन्धी काम। यदि कोही पनि व्यक्ति धन सम्बन्धी कार्यमा सरम मान्छ भने उसलाई धनहानिको सामना गर्नुपर्छ। यदि कुनै व्यक्तिलाई उधारो अथवा सापटी दिएको पैसा फिर्ता लिनु छ तर के भन्ला भनेर लाज शरमको कारण उसँग पैसा माग्न सकिरहेको छैन भने यहाँ निश्चित छ कि साथीहरू धनको हानि हुन्छ, हुनेछ। अतः धन सम्बन्धी कार्यमा कहिल्यै शरम गर्नु हुँदैन, मान्नु हुँदैन। दोस्रोमा छ यहाँ साथीहरू भोजन गर्नमा। यदि कोही पनि व्यक्ति भोजन गर्नमा शरम गर्छ भने भोक भोकै बस्नुपर्ने हुन्छ उसलाई। कहिलेकाहीँ कोही कोही मान्छेहरू साथीभाइ आफन्तकोमा खाना खाने समयमा लाज मान्छन् र उनीहरू पेट भरिने गरी अर्थात् आफूलाई आवश्यकता अनुसार खाना खानै पाउँदैनन्। यस्तो परिस्थितिमा उनीहरू भोक भोकै रहन्छन्। यसकारण खाना खाने समयमा कहिल्यै पनि शरम मान्नु हुँदैन। अब तेर्सो अन्तिम तथा एकदमै महत्त्वपूर्ण काम, गुरुसँग ज्ञान लिनु। राम्रो विद्यार्थी त्यही हो जो बिना शरम आफ्नो गुरुसँग सबै जिज्ञासाको उत्तर प्राप्त गर्छ। जिज्ञासा राख्नमा जो विद्यार्थी शरम मान्छ ऊ सधैँ अज्ञानी रहन्छ। त्यसैले विद्यार्थी साथीहरू, पढिरहेको समयमा कुनै पनि लाज शरम नगरेर नमानेर आफ्नो सबै जिज्ञासाको उत्तर आफ्नो सर म्याडमबाट प्राप्त गर्नुपर्छ, गर्ने गरौँ, जसले गर्दा हामी विद्यार्थीहरू भविष्यमा कुनै पनि विषयमा अज्ञानी हुने स्थितिबाट बच्न सक्छौँ। साथीहरू, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई अलिकति पनि मन पर्यो भने प्लिज लाइक, कमेन्ट र आफ्नो साथीभाइहरूसँग सेयर गर्न नभुल्नुहोला र हाम्रो पोजिटिभ वे युट्युब च्यानललाई सब्सक्राइब गर्नुको सँगसँगै नजिकै भएको घन्टीलाई पनि दबाउनुहोला। यस्तै यस्तै नयाँ लाइफ चेन्जिङ भिडियोहरू सबैभन्दा पहिले पाउनको लागि तपाईहरू हाम्रो फेसबुक पेज पोजिटिभ वेलाई लाइक गरेर हामीसँगै सधैँ पोजिटिभ र ऊर्जाशील भइरहन सक्नुहुन्छ। लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिइएको छ। हुन्छ, छुट्टिन्छौँ, फेरि अर्को भिडियोमा आउनेछौँ। तबसम्म व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। जय नेपाल।